तर तपाईँ परमेश्वरको इच्छा योजनामा यो सबै कुरा भएको छ। प्रभु उहाँको निम्ति हामी प्रार्थना गर्दैनौँ, किनकि उहाँलाई शान्ति र आनन्दको राज्यमा, अनन्तको राज्यमा जहाँ आँसु बगाउनु पर्ने छैन, जहाँ रुनु पर्ने छैन, जहाँ मृत्यु छैन, जहाँ अभाव गरिबी छैन, जहाँ रोग छैन, त्यो राज्यमा तपाईँले लानु। धन्यवाद प्रभु येशू, हामी धन्यवाद भन्छौँ। र यहाँ जति शोकाकुल परिवारहरू हुनुहुन्छ, हामी जम्मा छौँ। प्रभु उहाँहरूलाई त्यो शक्ति र सामर्थ्य दिनुहोस्। र अहिले हामी जति पनि यहाँ कार्यक्रममा सहभागी हुनेछौँ, यहाँ तपाईँ परमेश्वरको भारी उपस्थिति हामी चाहन्छौँ। र जतिजना प्रिय मित्रहरू आउँदै हुनुहुन्छ, मित्र मण्डली, मित्र आफन्तहरू, छरछिमेकीहरू, अनि प्रभु उहाँहरूलाई पनि तपाईँ परमेश्वरको सुरक्षा र सहायता रहेको होस्। प्रभु यो समय सुरुदेखि अन्त्यसम्म तपाईँ येशू प्रभुमा नै हामी समर्पण गर्छौँ। धन्यवाद सबै कुरोको लागि प्रभु तपाईँको वचन पवित्र नाउँमा आमेन।
धरान वडा नम्बर 15 हाम्रो समाधि स्थल 15 को पुछारमा छ। तपाईहरु सबैजना गाडीको व्यवस्था गरिएको छ, तपाईहरु गाडीमा जान सक्नुहुनेछ। बसको व्यवस्था गरिएको छ र तपाईहरु बाइकमा जान सक्नुहुन्छ। धरान वडा नम्बर 15 को पुछारमा पुलको छेउमा रहेको म यहाँ सबैलाई जानकारी गराउँदछु।
ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
हुन्छ, अगाडि आइदिनुहोस् र यसो गरौँ, यताबाट दिएर यता जानुभयो भने हुन्छ, दुईतिर उताबाट जानुभयो भने पनि हुन्छ है। उता पल्लो छेउबाट हामी खाली गरौँ, यता पनि आउनुहोस्, दुईतिरबाट आउनुहोस् त, दुईतिरबाट आउनुहोस्। हजुर, फुल छ यहाँ, उता ल्याउनु भएको फुल यता दिनु त, यहाँ राख्नु, यहाँ राख्नु, त्यता होइन, यहाँनिर राख्नु त। यहाँ फुल लिएर आउनुहोस्, फुल यता ल्याउनु, युथले यता ल्याउनु, युथले यता ल्याउनु, त्यहीँ सक्छ सबै। यहाँ राखेर बस्नु त, यहाँ राखेर बस्नु। एकजना उता बस्नु, एकजना।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो
यहाँहरू सबैलाई गाडीको व्यवस्था गरिएको छ, बस छ, बसमा जानुहुनेहरू बसमा जान सक्नुहुनेछ। धरान वडा नम्बर 15 को पुछारमा रहेको म यहाँ सबैलाई जानकारी गराउँदछु। हाम्रो समाधि स्थल धरान वडा नम्बर 15 महादेव चोकदेखि तल।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ।
हुन्छ, अब यो अन्तिम प्रार्थनाको लागि हाम्रो एलआई मण्डलीका आदरणीय पास्टर मणि गुरुङज्यूलाई म अनुरोध गर्दछु, उहाँले प्रार्थना गर्नुहुनेछ। हाम्रो जवान भाइहरूले यो फुलहरू अलिकति त्यहाँ अगाडिपट्टि अलिक डेकोर गर्नुहुनेछ। म प्रार्थनाको लागि एलआई मण्डलीका पास्टर मणि गुरुङज्यूलाई दिँदछु।
परमेश्वर तपाईँलाई धन्यवाद। रुथ गुरु आमाको शवलाई अब यहाँबाट समाधिस्थलसम्म लाँदैछौँ अनि त्यहाँ गरिने सम्पूर्ण कार्यक्रम तपाईँ परमेश्वरको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन।
फुलहरू त्यो टेप हाम्रो इन्द्र भाइ कता हुनुहुन्छ? इन्द्र भाइ र हाम्रो जवानहरू एउटा बोरामा फुलहरू राख्नुहुनेछ।
जानुहुन्न मलाई नि, मलाई जानुहुन्न।
सुमन हेर त भित्र।
सम्बन्ध र सबै परिवारजन तपाईँले दिनुभयो। र आज फेरि तपाईँले हाम्रो बिचबाट तपाईँले आफ्नो समयमा लैजानुभयो। हामी तपाईँलाई नै समर्पण गर्दछौँ र यो छोरीको आज अन्तिम तपाईँहरूले आउन म अनुरोध गर्दछु, खादा लिएर गइदिनु हुन र जतिजनाले माटो दिनुभएको छ कृपया गरेर।